यसरी तपाईँको घर बनाइदिँदै हुनुहुन्छ श्रमदाताहरूले, उहाँहरूले विभिन्न सहयोग जुटाएर तपाईँको घर बनाइदिनु भएको छ। कतिको खुसी हुनुहुन्छ तपाईँ?
कमाउने मान्छे पनि कोही नभएको र घरको अवस्था पनि एकदमै दयनीय अवस्था भएको हुँदा चाहिँ हामीले श्रमदान मार्फत चाहिँ थोरै थोरै तपाईँको आर्थिक
यो हाम्रो चाहिँ यो बेलबारी 11 जुरा टोल, विशेष गरी यो धिमाल बस्तीमा पर्ने।
हो।
आज हामी गुन्द्रुकनी बजे नामले चिरपरिचित हाम्रो वृद्ध आमा र बुवा।
हर्कवादलाई कसरी बुझ्नु भएको छ यहाँले?
हर्कवाद त वास्तविक तपाईँको यो देशको त माटो सुहाउँदो एउटा वाद हो क्या, विचार हो क्या, सिद्धान्त हो।
हामीले हेर्दा गर्दा घर त गऱ्यौँ, त्यहाँ अब पछाडि टोइलेट पनि बनाइदिनु पर्ने रहेछ होइन। त्यसै गरेर हामीले मिटर बक्स जडान गरिदिनै पर्यो। अनि त्यसको वायरिङहरू, अब यो बिजुलीको जुन महसुल खर्चहरू जुन छ।
सङ्कलन गरेर आफैले आर्थिक सङ्कलन गरेर आफै श्रम गरेर बनाउँदै हुनुहुन्छ र सम्बन्धित पक्ष र घरवाला बजु जो आज यहाँ बन्दैछ यो घर, जानकारी गराउनु भयो कि गराउनु भएन?
जस्तो यो बन्दैछ, हो यो बन्दैछ, हो यो 11 नम्बरको वडा अध्यक्षज्यूलाई चाहिँ मैले फोन मार्फत जानकारी गराएको छु। उहाँलाई मैले फोन गरेर हजुरको वार्डमा चाहिँ हामीले यसो काम गर्दैछौँ।
नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला भने म मोरङको बेलबारी नगरपालिका वडा नम्बर 11मा आएको छु। यो ठाउँ चाहिँ के भन्छ थाहा छैन, ठ्याक्कै मैले बिर्सेँ, माफ गर्नुहोला। र यहाँ भने चाहिँ स्थानीयमा गुन्द्रुकनी बजु बाजे भन्नेको घर चाहिँ श्रम संस्कृति पार्टी वडा नम्बर 11को अग्रसरतामा यो काम भइरहेको छ। दर्शक महानुभावहरू, यो
यसरी तपाईँको घर बनाइदिँदै हुनुहुन्छ श्रमदाताहरूले, उहाँहरूले विभिन्न सहयोग जुटाएर तपाईँको घर बनाइदिनु भएको छ। कतिको खुसी हुनुहुन्छ तपाईँ?
मलाई त खुसी लाग्यो।
खुसी हुनुहुन्छ।
हुन्छ।
तपाईँको छोराछोरी सन्तानहरू कतिजना हुनुहुन्छ, बालबच्चाहरू?
बालबच्चा त अब दुईवटा छोरा एउटा छोरी थियो, एउटा छोरा त गयो,
छोराहरू कहाँ कहाँ हुनुहुन्छ अहिले?
एउटा छोरा मऱ्यो, एउटा कान्छा छोरा छ इन्डिया गएको, कता कता।
गुजरात जान्छु भनेर जानुभएको कति भयो?
भइसक्यो होला हौ, 2 वर्ष 3 वर्ष भइसक्यो।
फर्किनु भएको छैन अहिलेसम्म?
छैन।
उहाँहरू जुरा भन्ने ठाउँमा यो काम भइरहेको छ। यति बेला धेरै श्रमदाताहरू यहाँ भेला भइराख्नु भएको छ र श्रमदाताहरूले एकदमै चाहिँ 2-3 दिनमै नै सिद्ध्याउने गरिकन यो घर आफ्नै आर्थिक सङ्कलन गरेर, आफैले आर्थिक सङ्कलन गरेर आफै श्रम गरेर बनाउँदै हुनुहुन्छ। र सम्बन्धित पक्ष र घरवाला बजु जो गुन्द्रुकनी बजु भनिन्छ, गुन्द्रुकनी बजुसँग पनि कुराकानी गरेर देखाउनेछौँ। दर्शक महानुभावहरू, भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई मन परेमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। दर्शक महानुभावहरू,
नमस्कार हजुर, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आराम छु हजुर।
कामको पनि गर्मी छ, मौसम पनि गर्मी छ,
हजुर एकदमै काम मौसम त यस्तै हो, अब स्वीकार्नै पर्छ। गर्मीमा गर्मी भइहाल्छ, जाडोमा जाडो भइहाल्छ होइन।
ठिकै छ।
हजुर
यहाँनिर तपाईँहरूले एउटा काम गर्दै हुनुहुँदो रहेछ होइन, हामी पनि आइपुग्यौँ।
हजुर हजुर हजुर।
यो कामको बारेमा छोटो जानकारी गराइदिनु न।
आज चाहिँ यो बेलबारी नगरपालिका वार्ड नम्बर 11 जुरा टोल पर्छ यो चाहिँ। यहाँ जुरा टोलमा चाहिँ हामीले यहाँनिर वृद्ध वृद्ध बाजे बोजूको चाहिँ बुवा आमाको चाहिँ हामीले घर निर्माण कार्य चाहिँ आज सुरुवात गरेको छौँ।
हजुर,
उहाँहरूको चाहिँ आय स्रोत पनि केही नभएको र घरमा कमाउने मान्छे पनि कोही नभएको र घरको अवस्था पनि एकदमै दयनीय अवस्था भएको हुँदा चाहिँ हामीले श्रमदान मार्फत चाहिँ थोरै थोरै तपाईँको आर्थिक सहयोग सङ्कलन गरेर होइन यो घर बनाउनु पर्छ भन्ने हिसाबमा चाहिँ हाम्रो सल्लाह अनुसार चाहिँ आज हामीले यो घर निर्माणमा चाहिँ जुटेको छौँ हजुर। आज
भनेपछि एउटा यो चाहिँ पार्टीको भनौँ न, अब त सिधै भन्दाखेरि पार्टीले निर्णय गरेर तपाईँहरू अगाडि बढ्नु भएको
हजुर, अब श्रम संस्कृति पार्टीको तपाईँको चाहिँ काम नै श्रमदान गर्ने हो होइन, र 11 नम्बर वडा कमिटीको सक्रियता, उहाँहरूको पहल कदमीमा चाहिँ व्यवस्थापनमा चाहिँ नगर समितिको आयोजनामा चाहिँ आज हामीले घर निर्माण गर्दैछौँ।
वडा कमिटीको आग्रहमा। हजुर, भनेपछि यो घर बनाउनु कतिको आवश्यकता थियो होला?
यो घर बनाउनको लागि आवश्यकता मध्ये पनि अत्यन्तै आवश्यकता हो, किनभने जस्तै अब यहाँनिर हामी आएर यो घर भिजिट पनि गऱ्यौँ, एकदमै होचो घर अनि बिजुली बत्ती पनि नभएको र पस्दै तपाईँको अत्यन्तै के भन्छ मनै नमजा लाग्ने क्या यहाँ आउँदा चाहिँ।
जस्तै? हजुर हजुर हजुर,
घर पनि होचो, त्यो पनि फेरि अत्यन्तै जीर्ण अवस्थामा भएको, जुन घरका खाँबाहरू भयो अनि बारहरू भयो, एउटा भत्किने अवस्था क्या। यो बर्खा लागेको छ अहिले होइन, बर्खाको सिजनमा पानी पर्छ, यो पानी परेर चाहिँ यहाँ बाजे बोजूलाई चाहिँ या आमा बुवालाई चाहिँ कुन दिन यो घरले नै थिचेर तपाईँको घटना घटाउने हो कि भन्ने अवस्थामा थियो। र हामी आएर यहाँनिर यो घर भत्काउँदाखेरि कति समय पनि लागेन क्या, किनभने घरै जीर्ण अवस्थामा थियो, छुँदै तपाईँको लड्ने, त्यो जुन हामीले खाँबा तपाईँको तान्दाखेरि खाँबै मकिसकेको, बाढ छुए बाढै तपाईँको हल्लिएर ढल्ने अवस्थामा थियो।
हजुर
त्यसो हुँदाखेरि यो घर बनाउनु चाहिँ आवश्यकता मध्येको पनि अत्यन्तै आवश्यकता भन्छु म चाहिँ।
हजुर, तपाईँहरूको कमिटीले भनौँ न, यहाँको श्रमदाताको ग्रुपले, समूहले एउटा पुण्य काम गर्दैछ होइन, एउटा पुण्यको काम भन्नुपर्छ।
हजुर हजुर हजुर
यो अशक्त बुढाबुढीहरू जो छोराछोरी पनि घरमा हुनुहुन्न रहेछ होइन, जो बाजे त सुन्नु पनि हुन्न रहेछ, बजु पनि त्यति राम्रो बोल्नुहुन्न रहेछ, उहाँहरूको इन्टरभ्यू पनि लिएका थियौँ।
हजुर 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 हो हजुर हजुर
यो पुण्य काम गर्नको लागि तपाईँहरूलाई यो समूहलाई प्रेरणा कसरी मिल्यो, उत्साह कसरी मिल्यो होला? प्रेरणा कतैबाट मिलेको त होला नि त, फल्नाले यस्तो गरेपछि यसरी भन्ने कुराहरू होला नि त, के छ?
हो। अब विशेष चाहिँ तपाईँको यहाँनिर मेरो टी सर्टमै देख्न सक्नुहुन्छ, हामी चाहिँ हर्कवादलाई पछ्याउने मान्छे, हर्क साम्पाङको तपाईँको समूह भनेर तपाईँको बुझ्दा भयो होइन।
हजुर,
हामी श्रम संस्कृति पार्टी चाहिँ श्रमको संस्कृतिलाई चाहिँ जोगाउने, बचाउने र हाम्रो जस्तो अर्थतन्त्र कमजोर भएको होइन, बनाएको देशमा चाहिँ एउटा यो देशको विकास र समृद्धिको लागि चाहिँ श्रमदानभन्दा अब विकल्प छैन। होइन भने श्रमदान नगर्ने भने कि विदेशी ऋण लिनु पर्यो, विदेशी ऋण लिएपछि तपाईँको नेपालीको थाप्लोमा चाहिँ ऋणै ऋण, ऋणै ऋण, अनि त्यसपछि जुन देशको ऋण लियो त्यो देशको यसमेन हजुर ज्यू ज्यू हजुरै गरिदिनु पर्ने, त्यो त हामी मान्दैनौँ नि। एउटा हर्क साम्पाङबाट तपाईँको हामीले चाहिँ तपाईँको हर्क साम्पाङको जुन आज अभियानमा चाहिँ बेलबारी पनि अत्यन्तै सक्रिय रूपमा अगाडि बढेको छ। यो हाम्रो 33औँ हप्ताको श्रमदान हो र यो घरलाई चाहिँ हामीले कम्प्लिट पनि गर्छौँ। हामी चाहिँ हर्क साम्पाङको जुन अभियान, उहाँको भिजन, उहाँको कामलाई चाहिँ अनुसरण गरेर हामीले चाहिँ बेलबारीमा उहाँकै टिमद्वारा चाहिँ हर्क साम्पाङकै टिम बेलबारीमा चाहिँ एकदमै सक्रिय भएर अगाडि बढिरहेको छ।
भनेपछि हर्क साम्पाङकै प्रेरणाले त्यो प्रोत्साहित भएर होइन, उत्साहित भएर त्यहाँबाट चाहिँ तपाईँले यो काम गरिराख्नु भएको छ।
हो, एकदमै हो, हो, हो। अब उहाँले नै तपाईँको दर्ता गर्नुभएको, खोल्नु भएको, हामी दलमा छौँ, पार्टीमा छौँ।
हजुर, आबद्ध हुनुहुन्छ,
त्यसो हुँदाखेरि यो जति पनि जहाँ जहाँ देशैभरि तपाईँको विदेशमा पनि जहाँ जहाँ काम भइरहेको छ श्रमदान, यो अभियान उहाँकै प्रेरणा हो क्या। हजुर हो, उहाँ जस्तो देशभक्ति राष्ट्रवादी मान्छे नेपालमा जन्मेको थियो होला, देखिएको थिएन होइन, देखिने गरी आज हुनुहुन्छ उहाँ।
त्यही प्रेरणा अन्तर्गत आज यहाँ काम भइरहेको छ। यस्तो काम, हजुर, यस्तो कामहरू आज तपाईँ यहाँ गर्दै हुनुहुन्छ, योभन्दा अगाडि कहाँ गर्नु भएको थियो यस्तो सामाजिक कामहरू र भविष्यमा गर्ने योजना के के छ?
हजुर हजुर। हाम्रो बेलबारीमा चाहिँ श्रम संस्कृति पार्टीको जब तपाईँको एउटा समिति बनिसकेपछि हामीले धेरै सामाजिक कामहरू गरेका छौँ। सरसफाइ अभियान, वृक्षारोपण कार्यक्रमहरू, अनि त्यस पछाडि घर, यो आज हामीले जुन बनाउँछ यो तेस्रो घर हो।
तेस्रो घर हो।
हामीले बेलबारी वार्ड नम्बर 3 को खोरिया टोलमा पनि हामीले चाहिँ त्यहाँनिर तपाईँको त्यहाँ एउटा परिवार समुदायको चाहिँ त्यहाँ उहाँहरूको घर बनायौँ। त्यहाँ चाहिँ कस्तो थियो भने यो हावाहुरीको कारणले चाहिँ उहाँहरूको घर चाहिँ ढल्यो।
हजुर,
घरको अवस्था हामी पहिला गएर पनि हेरेको थियौँ, बिजोक नै थियो। तर हामी श्रमदान चाहिँ बेलबारी 4 को बेतना सिमसारको पूर्वपट्टि देवीथान सामुदायिक वन क्षेत्रमा चाहिँ पर्यटकीय क्षेत्रमा सरसफाइ गर्दै थियौँ। हामीलाई फोन आयो, अनि त्यहाँ घर ढलेर चाहिँ झन्डै घरले नै उहाँहरूलाई थिचेर चाहिँ घटना घटाएको अवस्था थियो। अनि त्यो खबर सुन्नु बित्तिकै हामी आधा श्रमदाता चाहिँ के रहेछ त भनेर त्यहाँ गयौँ। जाँदाखेरि त्यहाँनिर ती बुवा आमा चाहिँ रुइरहनु भएको थियो क्या। अनि त्यो रुनु भएको देखेर चाहिँ हाम्रो मन मानेन। अनि इमर्जेन्सी तपाईँको सबैतिर श्रमदाताहरूलाई चाहिँ यहाँ सरसफाइ सकेर चाहिँ दिउँसो हामीले त्यहाँ लग्यौँ बिहानको सकेर। अनि आर्थिक स्रोत पनि तपाईँको 150 100 कति हुन्छ उठाएर चाहिँ र साथ सहयोग सबैको, अब समाजको पनि साथ सहयोग मिल्यो। त्यो घर चाहिँ हामीले एकै दिनमा बनायौँ क्या।
एकै दिनमा।
अब घर चाहिँ एकै दिनमा त्यहाँ सम्पन्न गऱ्यौँ। त्यस्तै बेलबारी 9 नम्बर वार्डमा कृष्ण टोल, कृष्ण चोक भन्छ, डाँगीहरू चोकदेखि थोरै माथितिर, त्यहाँ पनि कस्तो यो अवस्था देख्यौँ भने नि पानी पर्दा चाहिँ छाता ओढेर प्लास्टिक ओढेर सुत्नु भएको रहेछ क्या। त्यहाँनिर हिक्मत परिवार र उहाँको परिवार हुनुहुन्थ्यो, दुईजना मात्रै क्या उहाँहरू पनि।
हजुर,
पानी परेको रहेछ त्यो दिन, बेलुका चाहिँ छाता ओढेर सुत्नु भएछ, टिना टिना उडाएको घर सर भत्ताभुङ्ग होइन। त्यो देखेपछि हामीले त्यहाँ 9 नम्बर वार्डमा पनि हामीले घर बनायौँ र आज हामीले तेस्रो घर चाहिँ यहाँ बनाउँदैछौँ।
तेस्रो घर आज बन्दैछ,
अरू तपाईँको श्रमदान त बेलबारीमा धेरै गरेको छौँ, एकदमै भइरहेछ।
भइराखेको छ होइन, एकदमै भइरहेछ।
हजुर हो,
प्रेरणा चाहिँ अब पार्टी अध्यक्षबाट चाहिँ पाउनुभयो।
हजुर
अब बोल्दा बोल्दै हामीले गफ गर्दा गर्दै स्थानीय तह र प्रदेशको चुनाव चाहिँ चाँडै आउँदैछ।
हजुर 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 हो हो
अब पूर्व पश्चिम जोड्ने काम हर्क साम्पाङले गरिराख्नु भएको छ होइन, कतै पुल बनाएर होस् या कसैलाई भेटेर होस् या यो सङ्गठन विस्तारमा पनि तीव्र रूपमा लागिराख्नु भएको छ र प्रत्येक पालिका वडा स्थानीय तहहरूबाट चाहिँ
हजुर हजुर हो हो हजुर हो हजुर हजुर हो
नाम पनि मागिराख्नु भएको छ।
हजुर,
तपाईँले नाम पठाइसक्नुभयो यो बेलबारी नगरपालिकाबाट?
हामीले बेलबारीको चाहिँ सामूहिक बैठक बसेर जो बेलबारीको श्रमदाताहरू अब जिल्ला, क्षेत्र, प्रदेश जहाँ जहाँ तपाईँको कुनै जिम्मेवारीमा हुनुहुन्छ अनि उहाँहरूको सल्लाहकार, वाडा समितिको सबैजना, बेलबारीको सबै 104 जनाको बृहत सामूहिक बैठकबाट चाहिँ बेलबारीको अब स्थानीय निर्वाचनमा चाहिँ मेयरको क्यान्डिडेटको नाम चाहिँ हामीले सिफारिस गरिसकेको छौँ।
हजुर, कतिजनाको नाम गएको छ?
सिङ्गल नाम पठाएको छौँ हामीले।
सिङ्गल नाम गएको छ।
हजुर, एकदम हो हो।
भाग्यमानी हुनुभएछ, तपाईँ नै हुनुहुन्छ होइन?
होइन, अब त्यो अहिले यहाँनिर भनिहाल्नु मिलेन, म नै छ को को हुनुहुन्छ भन्ने कुरा चाहिँ अहिले मिडियामा अलि नभनौँ कि जस्तो लाग्यो।
जे सिङ्गल नाम गएको छ, सिङ्गल नाम गएको छ, सिङ्गल नाम पर्नु भने भाग्यमानी हुनुभयो।
सिङ्गल नाम गएको छ बेलबारीबाट, एकदमै एकदमै।
किचलो पनि भएन, त्यहाँनिर दोषारोपण पनि भएन, होइन म हुनु पर्थ्यो भन्ने पनि भएन।
छैन छैन, हो हो हो, हजुर हजुर हजुर, हो,
यो एकदम राम्रो सकारात्मक पक्ष हो। र अब यो बेलबारी नगरपालिकालाई चाहिँ स्थानीय तहमा हात पार्नको लागि तपाईँहरूले गरेको श्रमदान बाहेकका अन्य योजनाहरू के के गर्दै हुनुहुन्छ?
हजुर हो। अब श्रमदान बाहेक जब हाम्रो पार्टी चाहिँ राष्ट्रिय पार्टी, राष्ट्रिय दल बनिसके पछाडि स्थानीय तहसँग, स्थानीय सरकारसँग चाहिँ सर्वदलीय बैठक होस्, विभिन्न तपाईँको सामाजिक सामुदायिक सङ्घ संस्थाको कुरा होस् होइन, त्यहाँ चाहिँ हामीले चाहिँ कसैको पक्ष विपक्ष भन्दा निष्पक्ष हिसाबले चाहिँ जनताको तपाईँको चाहिँ हकहितको निम्ति हामीले चाहिँ जनताको आवाज उठाउने काम गरेको छौँ होइन। र बेलबारीमा शिक्षा, स्वास्थ्य, पर्यटनको विषयमा हामीले धेरै कामहरू गरिरहेछौँ। जस्तो धम्पाल थान बेलबारीमै पर्छ, एउटा थान मध्येको होइन, त्यो धम्पाल गढीलाई हामीले श्रमदान मार्फत तपाईँको त्यहाँ बृहत सरसफाइ गऱ्यौँ, एउटा त्यसलाई पनि प्रमोट गरिरहेछौँ। जस्तो बेतना सिमसारको हामीले प्रमोट गरिरहेछौँ। अहिले अन्तर्राष्ट्रिय स्तरको कन्सेप्टमा चाहिँ निर्माणाधीन अवस्थामा थियो, अहिले पुरै छोडिएको अवस्था छ क्या यो सिर्जना पार्क होइन, हाइवे टचमा छ।
हो हो,
अब त्यो सिर्जना पार्कमा हामीले 10-12 हप्ता श्रमदान मार्फत त्यो झाडीभित्र रहेका ती एउटा अत्यन्तै महत्त्वपूर्ण होइन मूर्तिहरू, ढुङ्गाको मूर्तिहरूलाई चाहिँ आज देख्ने बनाएको छौँ, संरक्षण गर्छ।
संरक्षण भयो होइन?
र समाजमा गएर चाहिँ हामीले हरेक टोल टोलमा गएर तपाईँहरूको समस्या के छ होइन, हिजो त तपाईँको बाउबाजेको पालोदेखि विभिन्न चुनाव चिन्हमा मतदान गर्दै आएको हो नि त हामीले। अनि उहाँले चाहिँ चुनावी समय मात्रै आएर चाहिँ चुनावी नारा लाउने होइन, म यसो गर्छु उसो गर्ने, अनि जितेर गएपछि त केही गरेको छैन। जनताको गुनासो त्यही भेटौँ हामीले क्या। अनि हामीले नानी यसो यसो भन्नुहुन्थ्यो, यसो गरिदिन्छु भन्नुहुन्थ्यो, तर आजसम्म गर्नुभएको छैन। र हाम्रो टोलको चाहिँ यो यो समस्या छ भनेर उहाँहरूले चाहिँ हामीलाई समस्याहरू राख्नु भएको छ। ती समस्यालाई चाहिँ हामीले चाहिँ एकदमै नोट गरेर राखेको छौँ। हामी चाहिँ ती समस्यामा प्राथमिकताको आधारमा, फेरि एकैचोटि सबै हुने होइन, प्राथमिकताको आधारमा चाहिँ ती समस्या समाधानको लागि चाहिँ श्रम संस्कृति पार्टी बेलबारीले बेलबारीमा काम गर्छ।
हो, पार्टीले गरेको कामहरू यो भयो गर्दै हुनुहुन्छ होइन, यसलाई सकारात्मक रूपमा लिनुपर्छ होला जहाँसम्म लाग्छ होइन।
हो, हजुर हजुर, हो हो, एकदमै, हजुर
तपाईँ र मैले मात्रै भनेर हुँदैन, आम पब्लिकले बुझ्ने कुराहरू हुन्। र स्थानीय सरकारसँग कोअर्डिनेसन कतिको गर्दै हुनुहुन्छ?
हजुर,
जस्तो स्थानीय सरकारसँग मिलेर कुनै काम काहीँ कतै गरिराख्नु भएको छ या के छ या छैन, कि फेरि स्थानीय सरकारसँग फेरि टकरावै भएर ए हामी आफ्नै किसिमले चल्ने हो भनेर समानान्तर किसिमले गरिराख्नु भएको छ के छ?
हो। अब बेलबारीको हिसाबमा हामीले स्थानीय सरकारसँग, वडा सरकार होस्, स्थानीय सरकार होस् होइन, पालिका मेयर होस्, उहाँहरूसँग हामीले एकदमै कोअर्डिनेसन गरेको छौँ। जस्तो यो बन्दैछ, हो यो बन्दैछ, हो यो 11 नम्बरको वडा अध्यक्षज्यूलाई चाहिँ मैले फोन मार्फत जानकारी गराएको छु।
जस्तो आज यहाँ बन्दैछ यो घर, जानकारी गराउनु भयो कि गराउनु भएन?
उहाँलाई मैले फोन गरेर हजुरको वार्डमा चाहिँ हामीले यसो काम गर्दैछौँ भन्दाखेरि उहाँले एकदमै धन्यवाद पनि भन्नुभएको छ।
यस्तो उहाँहरूले रोकटोक छेकथुम जस्तो अब यो गर्नु पर्दैन, तपाईँले किन बाटो बन्ने भन्ने खालको कुरा धेरै ठाउँमा आएको छ कि।
हो, छैन छैन,
यस्तो कहीँ कतै भएको छैन बेलबारी नगरपालिकाभित्र।
त्यो आएको छ। तर बेलबारीको विषयमा चाहिँ के हो भने हामी आफै तपाईँको अलिकति सचेत छौँ, हामी आफै अलिकति चेतनशील छौँ भन्ने लाग्छ क्या। जस्तो बेलबारीमा हरेक काम गर्दाखेरि जहाँ जान्छौँ त्यहाँको वडा प्रमुख होस् होइन, त्यहाँ चाहिँ हामीले कोअर्डिनेसन गरेको छौँ। यहाँको 11को हाम्रो विक्रम राईज्यू हुनुहुन्छ वडा अध्यक्ष, उहाँलाई मैले फोन मार्फत अध्यक्षज्यू हजुरको वार्डको यो टोलमा हामीले यसरी घर निर्माण गर्दैछौँ, हजुर पनि सक्नुहुन्छ भने आइदिनुहोस् भनेर मैले उहाँलाई पनि निम्तो गरेको थिएँ। हामीले चाहिँ विरोध भन्दा नि उहाँ चाहिँ निमोनियाले बिरामी हुनुहुन्छ, त्यही भएर आउनु सक्नु भएन, यसलाई अन्यथा लिनु भएन उहाँको स्वास्थ्य कारणले।
उहाँ आउनुभयो त? ए ए होइन होइन, आउनुहुन्छ उहाँ। हजुर,
र हामी चाहिँ कसैको तपाईँको विरोधै विरोध गर्ने, कसैको कुरा काट्ने भन्दा नि चुपचाप काम गर्ने हो क्या। हिजो गफ कति लाए, मिठा भाषण त कति गरे गरे नि होइन।
गफले देश बन्ने थियो भने त होइन, यति बेला संसारको टप कन्ट्री हुन्थ्यो होला नि त।
हो, अब म चाहिँ तपाईँको झुट बोल्नु हुँदैन, ढाँट्नु हुँदैन भन्ने एउटा मान्यता राख्छु, किनभने मेरो क्षेत्र पनि म एउटा शिक्षा क्षेत्रको मान्छे हो।
हजुर हजुर
एउटा विद्यार्थीलाई त मैले त झुट बोल्नु हुँदैन, ढाँट्नु हुँदैन भनेर शिक्षा दिन्छु नि त।
हजुर,
तर यो समाजमा चाहिँ मैले पढाएको विद्यार्थी चाहिँ भोलि गरी खाने उमेरमा चाहिँ किन तपाईँको हामीले पढाएको भन्दा ठ्याक्कै उल्टो भयो त होइन?
त्यो कारणहरू खोज्दै गएँ क्या मैले चाहिँ। त्यसो भएको हुँदा मैले त एक बारको जिन्दगीमा हामीले मरेर लाँदा त म एक दिन यो धरती छोड्दा त लाने त केही पनि होइन रहेछ होइन। तपाईँको हामीले त बाँचिन्जेल लोभ, घमण्ड, रिस, राग, आरिस जे गर्छौँ, तर हामीले यो धरती छोड्दा त केही पनि लाँदैन रहेछ, व्यर्थै रहेछ।
व्यर्थै रहेछ होइन मान्छेले
वास्तवमा जिन्दगी त दिएर जाने रहेछ क्या।
रहेछ मान्छे।
त्यसो हुँदा मैले त यो शिक्षा क्षेत्रमा शिक्षा दिएँ, अब मैले चाहिँ समाजलाई पनि पढाउनु पर्ने रहेछ है। ती हिजो ढाँट्ने जो जो थिए नि उहाँहरूलाई पनि तपाईँको एउटा मैले चाहिँ सिकाउनु पर्ने रहेछ भनेर आज म एउटा श्रम संस्कृति पार्टीमा अगाडि बढेको मान्छे हो। यो अभियानमा
यो पार्टीले चाहिँ केही निष्कर्ष निकाल्छ होइन, यो पार्टीले चाहिँ के गर्छ भन्ने आस्थाले लाग्नुभयो।
यो हजुर एकदमै एकदमै होइन, ठिक छ।
र सर हामी अब अन्तिम अन्तिममा छौँ, तपाईँलाई मैले रोकेँ होइन, माफ गर्नु होला। अन्तिम अन्तिममा छौँ, अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु।
हजुर हजुर
पार्टीमा लागेर तपाईँले धेरै कामहरू गर्नुभयो होइन, श्रमदान गर्नुभयो, यताउति धेरै कामहरू गर्नुभयो र अहिले पनि गरिराख्नु भएको छ र अहिले पनि फिल्डमै छौँ।
हजुर हो हजुर हजुर हजुर।
हर्कवादलाई कसरी बुझ्नु भएको छ यहाँले?
हर्कवाद त वास्तविक तपाईँको यो देशको त माटो सुहाउँदो एउटा वाद हो क्या, विचार हो क्या, सिद्धान्त हो क्या। हिजो हामीले विभिन्न वाद पढ्यौँ नि त, त्यो वादले त यहाँ काम गरेन नि त। यहाँको भूगोल सुहाउँदो, यहाँको माटो सुहाउँदो, यहाँको तपाईँको चाहिँ एउटा जनताको अब समस्या, पीडा, इच्छा होइन, चाहना के छ त, यो देशको माटो सुहाउँदो तपाईँको वाद नै हर्कवाद हो क्या वास्तवमा।
हर्कवादलाई पुष्टि गर्ने कुराहरू के के हुन् होला?
अब हर्कवाद हेर्नुहोस्, ओहो
यहाँ शिक्षक पनि हुँदो रहेछ, अलिकति जानै पर्यो।
हेर्नु, अब यो विभिन्न वाद पढेँ कि हिजो चाहिँ वाद पढेँ, जे पढेँ त्यही वादको विषयमा व्याख्या गरियो, सुन्दै पनि आयौँ होइन।
हर्कवादलाई पुष्टि गर्ने कुराहरू के के हुन् होला सरलाई सर? हजुर हजुर,
तर हर्कवाद मात्रै यस्तो एउटा तपाईँको यो देशको चाहिँ एउटा साँच्चै परिवर्तनको एउटा परिवर्तन गर्ने होइन, माटो सुहाउँदो वाद हो। यसलाई मैले एउटा एक्सप्लेन भन्दा पनि काम गरेर देखाउनुपर्छ भन्ने लाग्छ कि यो काम गर्ने वाद हो क्या होइन। एउटा यो विचारले चाहिँ एउटा नेपाली जनतालाई एकजुट बनाउने हो नि त।
काम गर्नुपर्छ, खालि गफ होइन, एक्सन ओरिएन्टेड हुनुपर्छ जहाँ आवश्यकता छ।
हो हो हो। अब अहिले हामी त त्यही भएर बोल्दैनौँ, काम गर्छौँ, जे बोल्छौँ त्यो गर्छौँ, गर्नु सक्ने मात्रै बोल्छौँ क्या होइन।
हजुर हजुर,
हर्कवादले तपाईँको हिजो जस्तो जनता ढाँट्दैन क्या, यसले चाहिँ जनतालाई चाहिँ साँच्चै तपाईँको विश्वास दिलाएर काम गर्ने वाद हो।
हुन्छ, हस् सर, समय र समाजको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
एकदमै धन्यवाद हजुरहरूलाई पनि धन्यवाद, एकदमै धन्यवाद।
हस्।
हस्।
न फोन न के न पैसा
अहिलेसम्म अत्तो पत्तो छैन।
छैन।
अहिले यसरी श्रमदाताहरूले यो सहयोगबाट तपाईँको घर बनाइराख्नु भएको छ। अब तपाईँको अलिक दिनमा यो घर पनि सम्पन्न हुन्छ। तपाईँहरूलाई पहिला कतिको साँच्चीकै तपाईँलाई दुःख थियो पहिला?
कहाँ के होटेलमा भाँडा माझेन कि के गरेन के, कति दुःख थियो नि हामी।
अहिले तपाईँहरूलाई कमाइ खानु गाह्रो छ, कमाउने मान्छे हुनुहुन्न।
छैन, सक्दैन, के गर्नु।
अब उहाँ पनि अब वृद्ध हुनुहुन्छ, तपाईँ पनि वृद्ध हुनुहुन्छ। अब तपाईँहरूलाई अहिले अझै पनि सहयोग चाहिएको रहेछ। तपाईँको सहयोगीदाताहरूले धेरै सहयोग गरिरहनु भएको छ। के भन्न चाहनुहुन्छ सहयोगीदाताहरूलाई?
अब के भन्नु,
तपाईँलाई अझै त्यही त आर्थिक सहयोग चाहिएको रहेछ, अझै तपाईँलाई अझै पीडामा हुनुहुन्छ तपाईँलाई अझै सहयोग चाहिएको छ कि छैन?
अब पुगेन भने अब चाहियो त नि।
सहयोग अझै चाहिएको छ तपाईँलाई।
अब पुगेन भने अब के गर्नु, आफै निकाल्नु सक्दिनँ, एक पैसा छैन।
हस् आमा, धन्यवाद। अध्यक्ष नमस्कार, तपाईँको परिचय भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम सञ्जय सुब्बा, बेलबारी वाडा नम्बर 11 लक्ष्मी मार्गमाथि चोकवासी र यस श्रम संस्कृति पार्टी बेलबारी वाडा कार्य समिति अध्यक्ष।
11 नम्बर वडाको।
हजुर,
अहिले यो तपाईँहरूको पछाडि श्रमदान गरिराख्नु भएको छ, यो घर जस्तै बनाउँदै हुनुहुन्छ, खास यो के बनाउनु भएको, कसरी बनाउँदै हुनुहुन्छ, अलिकति खुलाइदिनु न।
यो हाम्रो चाहिँ यो बेलबारी 11 जुरा टोल, विशेष गरी यो धिमाल बस्तीमा पर्ने।
हो,
आज हामी गुन्द्रुक्नी बजे नामले चिरपरिचित हाम्रो वृद्ध आमा र बुवा, उहाँहरूको हामी घर निर्माण कार्यमा जुटेका छौँ। र यो घरै बनाएको हामीले दुई कोठे घर, अगाडि सानो बरन्डा, एउटा रुम 8x8, एउटा रुम 8x13 को हामी बनाउँदैछौँ।
यो लगभग टेन्टेटिभ कति सिमेन्ट गर्नुभएको छ यो, यसको लागत?
यसको लागत चाहिँ हामीले अनुमानित गर्दाखेरि कम्तीमा पनि 60, कम्तीमा मिनिमम 60 लाग्ला र त्योदेखि माथि 70 अथवा 75सम्म पुग्ला कि भन्ने अनुमानित छ।
अहिले यो तपाईँहरूले यसरी श्रमदान गरिराख्नु भएको छ, अहिले कति तपाईँहरूलाई यसको लागि तपाईँहरूलाई आर्थिक सहयोग जुटिसकेको, पुगिसकेको हो या अझै बाँकी छ?
तत्काल अहिले हामी चाहिँ विशेष गरी यो आर्थिक पाटोमा चाहिँ म स्वयं वडा अध्यक्ष यो श्रम संस्कृति पार्टीको र हाम्रो 11को जुन मेरो सचिव हुनुहुन्छ रमेशजी, रमेश राईजी पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो यहाँको अभियन्ता हाम्रो अगुवा श्रमदाता एलबिन याङबो लिम्बू दाई गरी हामी लगभग 3 जना चाहिँ आर्थिक पाटोमा पनि खटेको छौँ। र अहिलेसम्म हामीले यसलाई समायोजन गरेर एकमुष्टमा हेर्दाखेरि थोरै बहुत चाहिँ पुगेको छैन, तथापि पनि हामी लगभग लगभग यसको 90% चाहिँ हामीसँग बजेटिङ लगभग लगभग आइसकेको छ होइन। जति पनि देश विदेश अथवा स्थानीय अथवा हाम्रै श्रमदाताहरूको तर्फबाट जुन हामीलाई आर्थिक अनुदान आएको छ त्यो लगभग लगभग अब आइसकेकै छ, तर एक्ज्याक्टली 100% नै चाहिँ अलिक पुगेको छैन।
लगभग कति चाहिने तपाईँहरूलाई टेन्टेटिभ तपाईँहरूको?
लगभग लगभग हामीलाई कम्तीमा पनि 75,000 चाहिँ आइदिए हुन्थ्यो भन्ने कुरो हो, किनभने मिनिमम 75देखि 1 लाखहरूसम्म कम्तीमा त्यो मिनिमम हामीले भनेको त 50, किनभने यहाँ अब हामीले हेर्दा त घर त गऱ्यौँ, त्यहाँ अब पछाडि टोइलेट पनि बनाइदिनु पर्ने रहेछ होइन।
50,000 नागिदिए, 50,000देखि 1 लाखसम्म चाहियो।
त्यसै गरेर हामीले मिटर बक्स जडान गरिदिनै पर्यो, अनि त्यसको वायरिङहरू अब यो बिजुलीको जुन महसुल खर्चहरू जुन छ प्राधिकरणलाई तिर्नुपर्ने, त्यो गर्दाखेरि हामीलाई लाग्न सक्छ 1 लाखसम्मै लाग्न सक्छ।
अब यो बनाउँदाखेरि चाहिँ के गर्नुहुन्छ? मुनिबाट बेस चाहिँ इँटाको उठाएर त्योभन्दा माथि टिनले बेर्ने हो, टिनको छाना लगाउने हो या के हो?
अब यो अहिले हामीले चाहिँ सामान्य नै गर्नु खोजेको। अब जस्तै हामीले 8 डायमिटरको एउटा गोलो पिलर हाल्दैछौँ, जसमा हामीले 12 mmको एउटा रड हाल्दैछौँ। टोटल हाम्रो पिलर सङ्ख्या 6 रहेको छ र तल हामीले सोलिङहरू गरेर राम्रै नै उठाएका छौँ। ओपिसी सिमेन्टै युज गरेको छौँ तलको ग्रास लेभलमा। र यसै गरी तपाईँ भन्नुहुन्छ भने यो माथि चाहिँ इँटा नै लाउने पनि कोसिस गरेको छौँ। अब त्यो चाहिँ अब हेरौँ, अब आज त हामी बेस मात्र बनाउँदैछौँ, अब भरे बेलुकासम्म कस्तो प्रतिक्रिया आउँछ यो भिडियोहरू हेरे मार्फत भयो भने हामी इँटा नै लाउने पनि जमर्को कसेको, तर इँटामा अलिकति ज्यादा, किनभने अहिले तपाईँको ग्रेड ए को इँटालाई 29.5देखि 30 पर्ने रहेछ। त्यसै गरी ग्रेड बीकोलाई तपाईँको 25देखि 24.5 भनेको 24.5 रुपियाँ पर्ने रहेछ। अनि त्यो हिसाबले यो ओभरअल घरलाई लगभग लगभग 1000-1200 इँटा राख्दाखेरि पनि त्यसले चाहिँ लगभग लगभग तपाईँको 30-35 हजार चाहिँ इँटामै जाल्ने खालको देखेपछि चाहिँ अब इँटाको चाहिँ अहिले इस्टिमेट गरेको छौँ न। अब हेरौँ, अब यो आजै त सकिने छैन, तर पनि अब हामीले के गर्ने तल भन्दाखेरि चाहिँ फर्मा सर्टिङ राखेर जुन हाम्रो कङ्क्रिटको जुन ढलाइ हुन्छ नि 5 इन्चे कङ्क्रिट ढलाइ हामी ओपिसीले हामी गरेर त्यहाँदेखि माथि काठको स्ट्रक्चर राखेर त्यो काठमा चाहिँ हामी टिन ब्याक साइडमा टिन ठोक्दैछौँ भने फ्रन्ट साइडमा चाहिँ हामी बाँसकै डिजाइन लाउने, किनभने फेरि यो गर्मीमा फेरि टिन अलिक तातिन्छ कि भन्ने पनि हुन्छ, फेरि बुढाबुढी मान्छे हुनुहुन्छ होइन, अलिकति प्रेसरको रोगी पनि हुनुहुन्छ, अनि गर्मी हुँदा गाह्रो हुन्छ।
हो हो,
त्यही भएर चाहिँ जति सक्दो चाहिँ अब हामी इँटै लाउने कोसिस गरेको। अब हामीसँग आर्थिक स्रोत साधन त्यति धेरै अहिलेसम्म जुटिरहेको छैन, तथापि हामीले त्यही कङ्क्रिट ढलाइ गर्ने, माथि एक पछाडिको पाटोमा टिन र अगाडिको पाटोमा चाहिँ बाँसै राख्ने, ताकि त्यो गर्मीलाई अलिकति मेन्टेन गर्न सकौँ भनेर।
भनेपछि तपाईँहरू अझै सहयोगको अपिल गर्न चाहनुहुन्छ?
अलिकति चाहिँ अब जति पनि भिडियो हेरिराख्नु भएको छन्, हामीलाई देखिरहेका छन् होइन, हामी यो एज अ होइन अध्यक्षको हिसाबले तपाईँहरूलाई म यो के सुनिश्चित गर्न चाहन्छु भने यसमा जे जति होइन आर्थिक होइन जति पनि स्रोत साधनहरू आउँछ अथवा खर्च हुन्छ होइन, त्यसको हामी नितान्त हिसाब हामी क्लियर एकदमै पानी जस्तो सर्लङ्ग गरेर हामी माइनोटिङमा पनि राख्नेछौँ हाम्रो वडाको। त्यसै गरी हामी यो फेसबुक मार्फत हाम्रो जुन श्रम संस्कृति पार्टी बेलबारी 11 नामले पेज छ, त्यो पेज मार्फत पनि हामी तपाईँहरूलाई देखाउनेछौँ कति श्रमदाताहरूले कति कति के के दियो भनेर। आर्थिक दिनेलाई आर्थिक अथवा जस्तै यो हामीलाई यो सटिनको काठ पनि हामीलाई सौजन्य गर्नुभएको छ होइन, यो के कस्तो सौजन्य गरेका छन् त्यो हामी सबै हामी चाहिँ छर्लङ्गै हामी के गर्नेछौँ भन्दाखेरि चाहिँ पोस्टमै हामी हाम्रो आधिकारिक पोस्टबाट आधिकारिक पेजबाट हामी हालिदिनेछौँ।
हो, हस्, धन्यवाद।
हुन्छ, हस् त।